आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा दार्जिलिङ टाउन कमिटीका अध्यक्ष कमल छेत्रीले दार्जिलिङ सोसियल मिडिया मार्फत दार्जिलिङमा कोरोना भाइरस भित्रिएको खबर अफवाह मात्र रहेको साथै जनमानिसहरू उक्त विषयमा सचेत भइदिने एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र आज तपाईँहरूको माध्यमबाट है, जुन आज यो एउटा रुमर, जुन चाहिँ एउटा कोरोना भाइरस यहाँ दार्जिलिङमा पनि आयो कि युमामा एउटा पेसेन्ट एडमिट छ भनेर है, त्यो चाहिँ एउटा एकदमै झुटो, मतलब एउटा रुमर हो है। हाम्रो हस्पिटल पक्षले पनि उहाँ तपाईँहरूलाई सायद दिइसक्यो होला र हाम्रो तर्फबाट पनि हामीले पनि डिएमओ सिएमएस हस्पिटलसँग एकदमै टचमा रहेको, अस्तिदेखि उहाँहरूसँग हामीले एकदमै टचमा बसेर उहाँहरूले कसो के गर्दैछ, यो कोरोना भाइरस एउटा वर्ल्ड वाइड यो छाएको एउटा उयो होइन, सबमा एउटा दार्जिलिङमा अहिलेसम्म आएको छैन होइन, भगवान्को दयाले। तर जुन प्रकारको हिजोदेखि यो एउटा रुमर यहाँनिर आयो है, हामी यहाँबाट एउटा दार्जिलिङ टाउन कमिटीको तर्फबाट, एउटा पार्टीको तर्फबाट तपाईँहरूलाई एउटा विनम्र निवेदन गर्दछौँ कि यस प्रकारको यो झुटो खबरहरू चाहिँ एकदमै तपाईँहरूले नफैलाइदिनुहोस् भनेर। किनभने यसले गर्दा धेरैलाई एफेक्ट पर्दैछ यहाँनिर, यति डरलाग्दो आतङ्कित हुँदैछ यहाँ मान्छेहरू। र मिडिया पर्सनबाट पनि गर्दैछ, एउटा होटेलको कर्मचारी उहाँ चाहिँ एउटा इन्फेक्टेड भएर यहाँनिर युमा नर्सिङ होममा एडमिट भयो भनेर हिजोदेखि नै जुन चाहिँ एउटा उडन्ते खबर आयो र हामी तपाईँहरूलाई पनि एउटा यो सोसियल मिडियाबाट तपाईँहरूलाई एउटा आह्वान गर्न चाहन्छौँ, जतिले पनि सोसियल मिडिया चलाउनुहुन्छ, यस्तो उड्ते खबरहरूलाई, यो उडन्ते खबरहरूलाई, यो झुटो खबरहरूलाई चाहिँ तपाईँहरूले पास नगरिदिनुहोस् भनेर। यसले गर्दा धेरै नै अफेक्ट पर्दैछ यहाँनिर। यहाँनिर दिनोदिन हेर्नुहोस्, यहाँनिर दार्जिलिङमा बजारमा अहिले तपाईँहरू गयो भने जुन चाहिँ ह्यान्ड सेनिटाइजर छ, एकदमै सर्टेज भएर गइसक्यो। एउटा दोकानमा तपाईँहरूले ह्यान्ड सेनिटाइजर पाउँदैन, मास्क आजको दिन तपाईँहरूले पाउँदैन। यति डरलाग्दो त्रास भइसक्यो, मान्छेहरू मास्क र ह्यान्ड सेनिटाइजरको पछाडि लागिसक्यो यहाँनिर। र हामी यो जति पनि मेडिकल सपकाहरू छन्, हाम्रो सपकिपरहरू छ, सपका मालिकहरू छन्, उहाँहरूलाई पनि एकदमै हामी नम्र निवेदन गरिदिन्छौँ र उनीहरूको जति पनि प्राइस छ त्यही प्राइसमा नै तपाईँहरूले त्यो बिक्री गरिदिने। र उहाँहरूलाई पनि हामीले सोधीखोजी गर्दाखेरि उहाँहरूको पनि तलबाट जहाँबाट डिस्ट्रिब्युटरबाट लिएर आउँछ, उहाँहरूले नै महँगो गरेर बेच्दैछ भनेर। र तपाईँहरूको मिडियाको तर्फबाट हामी डिस्ट्रिक्ट मजिस्ट्रेटलाई, उहाँहरूलाई हामी एउटा यहाँबाट अपिल गर्न चाहन्छौँ कि डिस्ट्रिक्टमा जति पनि यहाँबाट दार्जिलिङमा आउँदैछ, जुनै प्रकारले पनि तल सिलगढीबाट कुनै पनि यसको काला व्यापारी हुँदैछ भने डिस्ट्रिक्ट मजिस्ट्रेटलाई हामी यहाँबाट आह्वान गर्छौँ, उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि त्यहाँ सिलगढीमा पनि तपाईँहरूले यसो छानबिन गरिदियोस् भनेर। किन यहाँ एकदमै दार्जिलिङमा अहिले आतङ्क फैलिसक्यो। दार्जिलिङ एउटा अहिलेसम्म एउटा पनि पेसेन्ट आएको छैन। हामीले नर्थ बेङ्गालमै सुनेको छैनौँ कि कुनै एउटा पेसेन्ट आएको छ भनेर। र यो प्रकारको आतङ्क एकदमै नफैलाइदिने भनेर। र जति पनि यहाँनिर यो ह्यान्ड सेनिटाइजरको अहिले एकदमै मार्केटमा तपाईँहरू जानुहोस्, एउटा पनि तपाईँले सिङ्गल पिस पनि तपाईँले पाउनु हुँदैन, न मास्क पाउनुहुन्छ। प्रिकसनका लागि धेरैवटा स्कुलहरूले एउटा राम्रो काम गर्दैछ कि स्टुडेन्टहरूले एउटा मास्क लगाएर आओस् भनेर, तर त्यो मास्क पनि यति महँगो पर्दैछ, धेरै प्यारेन्ट्सहरूलाई किन्नु हम्मे हम्मे पर्दैछ। नपाएर कतिजना प्यारेन्ट्सहरू नानीको लागि एउटा खातिर भनेर सिलगढीसम्म जानु पर्दैछ। र तपाईँहरूलाई जति पनि मेडिकल सपकाहरूलाई छ, तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट, जति तपाईँहरूले यसको नोमिनल प्राइस, यो नोबल कज हो एउटा, तपाईँले एउटा त्यति नै दाममा दिँदा पनि एउटा तपाईँहरूलाई नोक्सान हुँदैन। र हामी फेरि पनि यहाँनिर तपाईँहरूको माध्यमबाट प्रशासनलाई हामी एकदमै उहाँहरूलाई रिक्वेस्ट गर्छौँ कि यो जति पनि यो बेचबिक्री गर्दैछ हाम्रो मास्क र ह्यान्ड सेनिटाइजरहरू है, तपाईँहरूले अलिकति यसमा देखरेख गरिदिनु भनेर। किन उहाँहरूको पनि एउटा मर्काइ छ सिलगढीबाट यस्तो आउँदैछ भनेर। अहिले एकदमै सिलगढीमा पनि माल छैन भन्दैछ। उहाँहरूलाई अस्ति पनि हामीले दुई तिन हामी दोकान दोकान घुमेर हामीले सबैलाई सोध्दैछौँ, कुनै दोकानमा एउटा सामानै छैन। मान्छेहरूको गुनासो छ कि उहाँहरूले लुकाएर पो हो कि ज्यादामा बेच्नु पो हो कि भनेर, तर हामीले हेऱ्यौँ धेरैवटा दोकानमा छैन अहिले। र तपाईँहरूलाई पनि एउटा रिक्वेस्ट, तपाईँहरूको माध्यमबाट मैले बारम्बार भन्दैछु, एकदमै दाम चाहिँ नबढाएर जति त्यसको एमआरपी छ त्यसमा नै तपाईँहरूले बेचिदिनुहोस्। को लागि हाम्रो तर्फबाट एउटा दुईवटा बस घुमदेखि यहाँ दार्जिलिङ आउने र लेबुङका जति पनि हाम्रो छात्राहरू छन्, स्टुडेन्टहरू छ, उहाँहरूको लागि यहाँ दार्जिलिङसम्म, दार्जिलिङबाट फेरि बेलुका इक्जाम तुरेपछि फेरि घरसम्म फर्किने, दार्जिलिङ टु लेबुङ र दार्जिलिङबाट घुमसम्म। र त्यसको हामीले आज पहिलो दिन थियो, धेरैवटा अब सायद कतिजनाले खबरहरू पाएन होला, तर तपाईँहरूको माध्यमबाट एउटा जानकारी दिन चाहन्छु है। र लेबुङबाट 8:45 बजी लेबुङ गोलाइबाट 8:45 बजी प्रत्येक स्टुडेन्टलाई हामीले भनेको छौँ, 8:45 बजी वहाँबाट छुट्टिन्छ र त्यो भित्र तपाईँहरू स्टुडेन्टहरू पनि आएर त्यो बसमा तपाईँहरूले फ्री सेवा गर्नु सक्नुहुन्छ। त्यसको एकदमै फ्री सेवा हो यो। र 9 बजीभित्र सिंहमारी आइपुग्छ। सिंहमारीको पनि जति नै स्टुडेन्टहरू छ, त्यो बसमा तपाईँहरू चढेर यहाँ दार्जिलिङसम्म आउनु सक्नुहुन्छ। र इक्जाम तुरेपछि फेरि तपाईँहरूले 2 बजी फेरि यो बस तपाईँहरूले यहाँनिर बारिकमा मोटर स्ट्यान्डमा तपाईँहरूले उपलब्ध गर्नु सक्नुहुन्छ। जति दिन तपाईँहरूको इक्जाम छ, त्यसको लागि तपाईँहरूले यो बस चलाउनु सक्नुहुन्छ।